हाई, मेरो नाम चाहिँ किशोर बडवाल हो। अनि चाहिँ आज मेरो चाहिँ युएसएको भिजा चाहिँ ग्रान्टेड भएको छ। अनि चाहिँ मेरो भिजा एक्सपिरियन्स त यस्तो थियो कि म चाहिँ बिहान छिटै उठेको थिएँ। अनि चाहिँ छिटै उठेर चाहिँ नुहाइधुवाइ गरेँ। अनि नुहाइधुवाइ गरिसकेपछि म पशुपति दर्शन गर्न गएँ। दर्शन गरिसकेपछि अनि चाहिँ म एम्बेसीमा पुगेँ। एम्बेसीमा चाहिँ धेरै लामो लाइन थियो। अनि म लाइनमा लागेँ। अनि त्यसपछि चाहिँ भित्र गएँ। भित्र गइसकेपछि मेरो चाहिँ अनि बायोमेट्रिक्सहरू भयो। बायोमेट्रिक्स भइसकेपछि फेरि म त्यहाँ लाइनमा उभिएँ। उभिसकेपछि धेरै भिड थियो। अनि त्यसपछि फेरि त्यहाँ एउटा सेक्युरिटी म्यामले चाहिँ मलाई काउन्टरमा बोलाउनु भएको थियो। अनि त्यसपछि म चाहिँ यता उभाइदिनु भएको थियो, तर अरू मेरोभन्दा अगाडिको चाहिँ उहाँको इन्टरभ्यू भइरहेको थियो। तर चाहिँ म्यामले चाहिँ, भिजा अफिसर म्यामले चाहिँ उहाँलाई चाहिँ धेरै क्वेरीहरू गर्नुभएको थियो कि। अनि फेरि मेरो चाहिँ म चाहिँ मेरो के हुने होला भनेर, कस्तो हुने होला भनेर म सोचिरहेको थिएँ आफ्नो बारेमा। अनि उहाँले सोध्नुभयो म्यामले। सोधिसकेपछि धेरै टाइम लाग्यो उहाँलाई सोद्धाखेरि, तर फाइनली चाहिँ उहाँको पनि भिजा लाग्यो। अनि त्यसपछि फेरि म यस्तै "नमस्ते, गुड मर्निङ म्याम" भन्दाखेरि अफिसर म्याम चाहिँ वासरुम जानुभएको थियो क्या। अनि त्यसपछि फेरि म त्यहाँ उभिराखेँ। अनि चाहिँ म वेट नै गरिरहेको थिएँ। त्यसपछि आउनुभयो। आइसकेपछि फेरि म अझै गएँ, "नमस्ते म्याम" भने। त्यसपछि भन्दाखेरि "एकछिन वेट गर" भने मलाई। म वेट गरेँ। त्यसपछि आउनुभयो। अनि चाहिँ त्यसपछि डकुमेन्ट माग्नुभयो। मैले चाहिँ अब स्माइल दिएर डकुमेन्टहरू पास गरेँ। अनि त्यसपछि फेरि म्यामले सोध्नुभयो, "वाउ, नाइस ड्रेस" भनेर सोध्नुभयो। अनि चाहिँ मैले चाहिँ यस्तै ब्राउन कलरको यस्तै कोट प्यान्ट लगाएर गएको थिएँ। "This is your favorite color?" भनेर सोध्नुभयो। "Yes, this is my favorite color" भने मैले। त्यसपछि स्पोन्सर सोध्नुभयो। मैले स्पोन्सर भनेँ। अनि चाहिँ स्पोन्सर भनिसकेँ। त्यसपछि फेरि मलाई पिटिई स्कोर सोध्नुभयो। अनि भने। त्यसपछि फेरि त्यति नै भनिसकेपछि फेरि उहाँले चाहिँ मलाई ग्रिन स्लिप दिनुभयो। म धेरै एक्साइटेड थिएँ। एक्साइटेड भएर फेरि बाहिर निस्केँ। अनि दुक्रेर दुक्रेर आएको थिएँ। अनि चाहिँ सेक्युरिटी उसले भन्नुभयो, "आरामले जाऊ, आरामले।" फेरि बाहिर निस्केँ। सबैले मलाई "कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन" भने। तर मेरो चाहिँ "thank you, thank you" भनिरहेको थिएँ मैले। तर मेरो कन्सन्ट्रेट चाहिँ त्यतातिर थिएन। मेरो त्यही भिजा एप्रुभ भएको खुसीमै त्यही थियो। म के भन्न चाहन्छु भने स्टुडेन्टहरूलाई आफू चाहिँ कन्फिडेन्स हुनु पऱ्यो। अनि चाहिँ होइन, नर्भस नहुनु पऱ्यो। सबै पोसिबल छ कि। अनि चाहिँ कोही कोही स्टुडेन्टहरू चाहिँ नर्भस भएर पनि उहाँहरूको भिजा रिजेक्ट भएको हुन्छ। सो प्रिपेयर गर्नु छ भने पेसिफिक इन्टरनेसनल कन्सल्टेन्सीमा आउनु सबैजना। Thank you.